अहिले नेपाली चलचित्र क्षेत्रको अवस्था देख्दाखेरि एउटा गीत गाउन मन लाग्छ। यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो। अहिले नेपाली सिने जगतमा कसैको हार भइरहेको छ, कसैको जित भइरहेको छ। कन्टेन्ट राम्रो हुँदै पनि कोही हारेका छन् भने अब जित्नेको त कन्टेन्ट नराम्रो हुने कुरै भएन, कन्टेन्ट राम्रो भएर नै जित पनि भइरहेको अवस्था छ। विशेष गरी महाशिवरात्रिको दिनदेखि तीनवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए। एउटा लाज शरणम चलचित्र, अर्को मायावी चलचित्र र अर्को फेरि रेशम फिलिली चलचित्र। यी तीनवटै चलचित्रले धमाका आगो बाल्छन् कि बवाल गर्छन् कि भनेको बवाल हुन सकिरहेको छ अथवा छैन त, के छ स्थिति? आजको यस भिडियोमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी तीनवटै चलचित्रले आज 5 दिनलाई पुरा गरे र 5 दिनलाई पुरा गर्दा गर्दै कुन चलचित्रले कति कमायो त, आजको दिनमा त हरिबिजोगै भयो भन्ने पनि कुरा आएको छ। तिनटै चलचित्रको बवाल धमाका भयो भन्ने पनि कुरा आएको छ। कता कता के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी तीनवटा चलचित्रको review plus exclusive box office कलेक्सनको report तपाईलाई जस्ताको तस्तै दुधको दुध पानीको पानी नलुकाइकन भन्न गइरहेको छु। नमस्कार, it's me Amal Dhakal, तपाईलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला फर्स्टमा हामी चर्चा गरौँ चलचित्र मायावीको बारेमा। मायावी, मायाको एउटा नयाँ कथा। पल्सा सुपरस्टार नायक पल्सा हुँदा पनि यो चलचित्रले भने धमाका मचाउन सकेको अवस्था छैन। यहाँ यही प्रश्न बारम्बार खडा हुन्छ कि होइन, त्यत्रो मेलामा मान्छेहरू जान्छन्, पल्साका फ्यानहरू त्यत्रो देखिन्छन् मेलामा, खोइ त हलमा खोइ त, यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। पल्साको चलचित्र मायावी वास्तवमा एकदमै राम्रो मुभी हो, हामीले पनि हेरेर आयौँ र पल्साको चलचित्र मायावीले पक्कै पनि राम्रो गर्नुपर्छ, यो हाम्रो विचार रहेको छ। लभ स्टोरी जनराभित्र एकदमै उत्कृष्ट चलचित्र देखिएको छ। पल्साको अभिनय अत्यन्त राम्रो छ। त्यसै गरी यता दीपिका प्रसाईको अभिनय, साथै यता तपाईँको अन्य कलाकारहरू होइन, सुशील सिटौला, राजाराम पौडेल, त्यसै गरी करिश्मा, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय एकदमै जबरजस्त छ। विशेष अभिनय एकदमै राम्रो भनेको यो चलचित्रभित्रको पल्सा र दीपिका प्रसाईको अभिनय एकदमै राम्रो छ। क्लाइमेक्समा मान्छेलाई धुरु धुरु आँखाबाट आँसु निकाल्न सफल हुन्छ यो चलचित्रले। हाँसो र रोदनको मिश्रित क्लाइमेक्स छ। साँचो प्रेममा गरिने त्यागको कथा छ। अब यस्तो कथा पनि खोइ किन हो पचेन, हजमला नै खानुपर्ने अवस्था हो कि अथवा के हो खोइ त। यहाँसम्म कि दिवाकर भट्टराई अहिले यति दुखी भएका छन् कि यो चलचित्रका निर्देशक दिवाकर भट्टराई, उनले अबदेखि यो लभ स्टोरी फिल्मै नेपालमा चल्न गाह्रो हुन्छ, नबनाउने भन्ने टाइपको पनि कुरा मार्केटमा त्यस्तो कुरा आएको छ। लभ स्टोरी फिल्मै नेपालमा चल्दैन, अब नबनाउने, यस्तो दुःख गरेर यति राम्रो फिल्म बनाइयो, खोइ दर्शकहरूले साथ सपोर्ट मिलेन भनेर एकदमै दुःख व्यक्त गरेका छन्। आफ्नो होइन समय पैसा सबै कुरा लगानी गर्दा र राम्रो कन्टेन्ट ल्याउँदा पनि फिल्म चलेन भनेर अहिले गुनासो भइरहेको अवस्था छ। भने यो चलचित्र मायावीले किन धमाका गर्न सकेन त, किन बवाल मचाउन सकेन? तपाईहरुलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बवाल गर्नुपर्ने फिल्म त हो, तर माहौलै अहिले यस्तो एकदमै फिल्म चल्न गाह्रो हुने माहौल भएर हो कि के हो, धमाका गर्न भने सकिरहेको अवस्था छैन। चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्ममा करिब करिब 90 देखि 95 लाख बराबरको रहेको अनुमान लगाइएको थियो भने आज यो चलचित्रले करिब करिब 5 देखि 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 5 देखि 10 लाख। हेर्नुहोस् त हरिबिजोग अवस्था आज राम्रो त भएन नि। पल्साको फिल्म मायावीले धमाका मचाउनु पर्ने हो, तर आजसम्ममा बल्ल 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 गरेर आजसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। हुन त अब यसको बजेट पक्कै पनि धेरै होइन होला, त्यो हिसाबले चलचित्र एभरेज त जाला, एउटा सम्भावना देखिएको चाहिँ छ। तर यस्तो कलेक्सनले वास्तवमा मायावी चलचित्रलाई सपोर्ट गरेन जस्तो हामीलाई लाग्छ। किनभने नेपाली फिल्म इन्डस्ट्रीमा हरेक टाइपको फिल्म बन्नुपर्छ, love story, organic, suspense, thriller, भूतको यताउता। तर इन्डस्ट्रीभित्र देखिएको छ भूतको फिल्म, लभ स्टोरी फिल्म, यस्ता फिल्महरू चल्न एकदमै गाह्रो भइरहेको अवस्था हुन्छ। हुन त अर्ग्यानिक मुभीहरू पनि एक से एक फ्लप भए, मङ्सिरेता होइन, अग्निदहन जस्तो अर्ग्यानिक फिल्म त डिजास्टर बन्न सफल भयो, एक नम्बरको डिजास्टर होइन। भनेपछि कुन फिल्म चल्ने हो त नेपाली मार्केटमा? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। दर्शकहरूलाई कुन फिल्मले तान्छ हलसम्म भन्नै सकिने अवस्था रहेको छैन। खैर फिल्म त राम्रै हो, तर धमाका मचाउन सकेन। किन सकेन तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको निर्णय कमेन्टमा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको बारेमा। चलचित्र लाज शरणम भने यति बेला अलिकति तिनवटा चलचित्रमा नम्बर 1 बनेर बसिरहेको छ। हुन त चलचित्र लाज शरणमको पनि आज त निकै नै नाजुक स्थिति देखिएको छ, तर पनि चलचित्रले लगभग लगभग बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको हो कि भनेर अहिले रिपोर्ट आइरहेको छ। चलचित्र हिट चाहिँ पक्का हुन्छ लाज शरणम चलचित्र, यसमा कुनै डाउट छैन। तर ब्लकबस्टर बन्न भने यो चलचित्रलाई पनि ऐया ऐया आथु आथु हुन सक्ने सम्भावना देखिएको छ। यो चलचित्रभित्र विशेष गरी महेश त्रिपाठी र उनको जोडीको रूपमा रेणुनाथ योगीले गरेको जीवन्त अभिनय, जुन कर्णालीको ग्रामीण भूभागको एउटा एकदमै दुःख दरिद्रले भरिपूर्ण परिवारको एउटा कथा देखाइएको छ। स्वास्थ्य चौकी नहुनाले त्यहाँका जनताहरूले कस्तो दुःख पाइरहेका छन्। स्वर्ग जस्तो ठाउँमा जन्मेर पनि नर्क जस्तो जीवन बिताइरहनु परेको छ कर्णालीका जनताहरूले, निकै दुःख पाएका छन्। हुन त नेपालभरि नै यी नेता होइन, नेपालका जति पनि नेतृत्व गर्ने व्यक्तिहरूको लापरवाहीको कारणले गर्दा, उनीहरूको कामको कारणले गर्दा, उनीहरूको गैर जिम्मेवारीको कारणले गर्दा अहिले नेपाली जनताहरूले दुःख पाएको छन्। यो कुरा एकदमै राम्रोसँग देखाइएको छ। भ्रष्टाचार, माफिया, व्यापारिक माफिया, तस्करी, लुट होइन, यी सबै अनैतिक क्रियाकलापहरूको पर्दाफास गर्न खोजिएको छ र गाउँका गरिबहरू कसरी शोषित हुन्छन्, कसरी उनीहरूको कहिले पनि जीवनस्तर उकासिँदैन, बरु उनीहरूले भोट हालेर गएको नेताको भने जीवन धेरै नै माथि पुग्छ सत्तामा पुगेपछि त होइन। यो कुरा एकदमै राम्रोसँग देखाइएको छ। चलचित्रभित्र विजय बराल, सकिगोनीको पुरै टिम होइन एकदमै राम्रो काम गरेका छन् सबैले, तर विशेष अभिनय मन पराइएको भनेको महेश त्रिपाठी, त्यसपछि रेणुनाथ योगी र विजय बरालको, र त्यसपछि कमलमणि नेपाल खोपीका बाउ, उनको अभिनय भने एकदमै सबैले प्रशंसा गरिरहेको अवस्था छ। चलचित्र वास्तवमै हाफभन्दा अगाडि केही स्लो भए पनि फुल इभ्यालुएसनमा हेर्ने हो भने यो चलचित्र एकदमै बबाल मास्टरपिस मुभी भन्न सकिन्छ। चलचित्रको पार्ट 2 पनि आउँदैछ, जसमा जिग्री सीताराम कट्टेलका भाइ कुमार कट्टेल पनि हुँदैछन्। पक्का पनि भनेपछि अझै धमाका हुनेवाला छ पार्ट 2। लाज शरणम पार्ट 1 नै पहिलो प्रयास नै यति राम्रो रह्यो कि सकिगोनीको टिम साँच्चै नै सफल बने आफ्नो प्रयासमा भन्न सकिन्छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोसम्मको टोटल गरेर करिब करिब 2 करोड 60 लाख बराबरको रहेको अनुमान लगाएको थियो भने आज भने यो चलचित्रको पनि निकै भारी गिरावट आएर करिब करिब 15देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। बल्ल बल्ल गरेर त्यो पनि यति पनि अझै गर्न गाह्रो भइरहेको हो कि भन्ने पनि कुरा आएको छ। निकै नै भारी गिरावट आएको छ आज आइतबारको दिनमा लाज शरम चलचित्रको बक्स अफिस कलेक्सनमा पनि। हुन त मायावीको पनि गिरावट आएको छ, लाज शरमको पनि गिरावट आएको छ। र अब हामी चर्चा गर्छौँ चलचित्र फेरि रेशम फिलिलीको, त्यसको पनि गिरावट आएको छ। फेरि रेशम फिलिली कतार जान हिँडेको युवालाई डिबी पर्छ, त्यसपछि उसको जीवनमा उतार चढाव सुरु हुन्छ होइन। मान्छेहरू पुरै लाइन लाग्छन्, पहिला पैसा नपत्याउनेहरू पनि पछि साथी दोस्त बन्न आउँछन्, मित्रता गाँस्न आउँछन्, नातेदार बन्न आउँछन्। ओहो हो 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 भनेपछि समाजको वास्तविकता पुरै छर्लङ्ग पारेको छ यो चलचित्रले पनि। चलचित्रभित्र युवाको सङ्घर्ष देखाइएको छ र एउटा सोझो सिधा सादा युवाको भाग्य अचानक चम्केपछि उसको जीवनमा आउने उतार चढावको कहानीहरूलाई निकै नै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। वास्तवमा कथाको हिसाबले टक्करको कथा छ यो चलचित्र लाज शरणम र मायावीको सँगसँगै। तर कलेक्सनको हिसाबले कुरा गर्ने हो भने चलचित्र फेरि रेशम फिलिलीको पनि धमाका अवस्था भने छैन। विनय श्रेष्ठ, सुपुष्पा भट्ट, त्यसै गरी कामेश्वर चौरासिया, त्यसै गरी रविन्द्र झा, निर शाह, शिशिर वाङदे लगायतका कलाकारहरू भएको चलचित्र नीरज महर्जनको निर्देशनमा बनेको चलचित्र फेरि रेशम फिलिली उत्कृष्ट फिल्म हुँदाहुँदै पनि बक्स अफिसमा सफल बन्न ऐया ऐया आत्तु आत्तु भएको अवस्था छ। यो चलचित्रलाई पनि भयङ्कर गाह्रो छ हिट हुनको लागि। यसको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 80 देखि 85 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने आजको दिनमा यो चलचित्रले करिब करिब 5 देखि 10 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। निकै नै कम कलेक्सन छ। बल्ल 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 गरेर भोलिसम्ममा 1 करोड पुर्याउँछ कि भन्ने अनुमान चाहिँ लगाइएको छ। तर यो चलचित्र हिट हुन चाहिँ एकदमै गाह्रो छ भन्न सकिन्छ। समय त छ अझै। अब 23 गते होस्टेल 3 फिल्म आउँदैछ। होस्टेल 3 फिल्मले कस्तो अब राज गर्छ त्यति बेला हेरौँला। तर अझै पनि समय छ यी चलचित्रहरूलाई, मायावी, फेरि रेशम फिरिली र लाज शरम चलचित्र, यी तिनटै चलचित्रलाई धमाका मचाउनको लागि। तर अवस्था हेर्दाखेरि बाबाले धमाका त कुनै पनि चलचित्रले मनाउने होइन कि भन्ने पनि देखिएको छ। तिनवटा चलचित्रमध्ये अलि सफल चलचित्र चाहिँ लाज शरणम बन्ने भयो, तर ब्लकबस्टर लाज शरणम पनि बन्न गाह्रो हुने देखिएको छ। यता चाहिँ मायावी र अर्को फेरि रेशम फिरिली चलचित्र चाहिँ कतै फ्लप नै पो हुने हो कि, एभरेज नै पो हुने हो कि, हिटै पो नहुने हो कि भन्ने शङ्का उपशङ्का पनि उत्पन्न भइरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ, के होला? किन चलचित्र यति राम्रा हुँदाहुँदै पनि बबाल धमाका आगो गर्न सकेनन् त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अहिलेको अवस्थामा नम्बर 1 रहेको छ लाज शरणम, धमाका मचाइरहेको थियो हिजोसम्म त, तर आज लाज शरणमको पनि निकै भारी गिरावट आयो। किन आयो? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। मायावी चलचित्र, फेरि रेशम फिरिली चलचित्र, यी राम्रा चलचित्र हुँदाहुँदै पनि किन धमाका मचाउन सकिरहेको छैनन्? के अब नेपाली फिल्म इन्डस्ट्रीको मार्केट निकै खस्केको हो अथवा के हो? तपाईँहरूलाई के लाग्छ? कि कन्टेन्ट अझै बवाल आउनुपर्ने हो, अझै अब इन्टरनेसनल लेभलको कन्टेन्ट चाहिएको हो, के हो स्थिति? तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। आज कुन फिल्म हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। Have a good time, bye bye.